Hello guys, welcome to my vlog. अनि सबैलाई नमस्ते। आज चाहिँ घरमै बसिरहेको छु अनि कुखुरा हेर्दै बसेर चाहिँ यहाँ हाम्रो कुखुरा अनि यता दुईवटा निस्किसकेको छ। अनि यहाँ अर्को ओए हेर्नु न, छ निस्क्यो सबै। भित्र पस, भित्र पस। यिनीहरू सबै चकचक गरेर मैले थुनेको। अब एकछिन युनिककोमा जाने काम छ। युनिकको कपाल बिग्रेको छ। अनि बाइकै दिनु भएन, बाइकै भएन। खोइ के पेट्रोल छैन कि के भन्ने हुन्छ। अब खोइ साइकलमा गयो भने गयो, गएन भने युनिकहरूको बारी। युनिकको साइकल बिग्रेको छ ऊ रुपेशको। ल ए हुन्छ, कहाँ जानुहुन्छ र? ल यताबाट पनि पुगिन्छ होइन? अब रुपेशको साइकलमा हिँड्दै जानु त, दिनु भएन।
काकाको बाइकमा जाँदा हुन्छ नि, खै त अनि चाबी पनि छैन। जा त कुद्दै लिएर आइदिनु।
कहाँबाट दिनुहुन्छ?
अँ मागले हुन्छ।
हेलो गाइस, हामी चाहिँ अब बजार जाँदैछौँ। अब युनिकको कपाल अघि भर्खर बिग्रेको छ अनि त्यही काट्नको लागि जाँदैछौँ। कहाँ काट्ने हो युनिक?
के?
कहाँ काट्ने हो कपाल?
सय सार।
यहाँ चाहिँ कस्तो राम्रो घर बनाएको, हल्का हल्लियो भने एडजस्ट गर्नु होला तपाईँहरू। गाइस, हामी चाहिँ कपाल काटेर हिँडिसकेको छौँ। तपाईँलाई घर पुगेर युनिकको कपाल देखाइदिन्छु। Good luck. पछाडिबाट चाहिँ यस्तो देखिरहेछ युनिकलाई। बिस्तारै। हामी चाहिँ ग्वालीमा आइसक्यौँ। यिनीहरूले बाइक राख्दैछ। हेर्नु गाइस, यसले कस्तो काट्यो देखाइदिए त। खतरा कपाल काटेको छ नि। युनिकहरूको फुलबारी।
चाल्ने बेला पनि हुन आएको।
खोइ क्युब। हेलो गाइज, अब चाहिँ कुखुरा छोड्ने बेला भयो। म घरमा छु अनि मैले सबै चल्लाहरू थुनेको छु, माउहरू पनि थुनेको छु। यिनीहरू धेरै उफ्रिँदैछन्। अब यिनीहरूलाई छोडिदिनुपर्छ बाहिर। सबैजना बाहिर निस्किसकेको छ कुखुराहरू। परेवाको ठाउँ यस्तो बनाइदिएको, बस्छ कि बस्दैन अब खोइ। यो पनि चेन्ज हानिदिनु पर्छ जस्तो छ। यहाँ चल्ला छ, यिनीहरू निस्के, यता पनि निस्के, यता पनि निस्के। चल्लाहरूलाई पनि निकालिसकेको छु बाहिर। अनि यो भिन्डी यस्तै भइरहेछ। एउटा चल्ला पाएको रहेछ, मैले देखेको छुइनँ। सानो चल्लामा होइन यिनीहरूमा। ओ उता चकचक नगर। यिनीहरूले हेर्नु न, फर्म खाएर फर्म खानु हुँदैन यिनीहरूले। यिनीहरूलाई म फर्मले कुट्छु होला। यिनीहरूले फर्म खाएर खाएर सकिसकेको छ। यो फर्महरू सबै टाढा लग्नुपर्छ। अब हेरौँ है चल्लाहरू कता कता गएको छन्। ऊ यहाँ आइपुगिसकेको रहेछ अघि निस्केर, हेर्नु अघि निस्केर बाहिर आइसकेको रहेछ। अनि यहाँ के हो, काँक्रा रोप्नु भएको छ। नजिकबाट हेर्नुभयो भने थाहा पाउनुहुन्छ यो काँक्रा हो। घर उता घर, हेर्नु अट्टिरहेको घर, घर पनि देख्न छोडिसक्यो घर। यिनीहरू सबै चकचकेहरू पनि आइपुगेछ यहाँ, अलिक ठुल्ठुलो। अब यिनीहरूलाई यस्तै भयो। गाइज, आज चाहिँ महिना 12 महिनामा लास्ट 30 गते हो। भोलि चाहिँ वैशाख 1 गते लाग्छ। भोलि पनि अब भ्लग आउँछ मेरो, हेरिदिनु होला अनि लाइक र सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा। यता यी कुखुराहरू मस्तले चर्दैछन्, चल्लाहरू उता बारीमा गइसकेछ। यो पिजनको घर चाहिँ कस्तो बनाऊँ भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मेरो कपाल कस्तो भएको छ हेर्नु त कपाल। अनि यो कपाल कुन कट काटौँ गाइज, कमेन्ट गर्नु होला कुन कटमा सुहाउँछ। यो पछाडि यस्तै छ, बाक्लो भएको छ, कुन कट काट्दा फेरि सुहाउँछ भनिदिनु होला। अनि यो मैले बिर्सेर होइन तपाईँहरूलाई लौका घिरौला भनेको छु, तर यो लौकाको बोट हो। यहाँ लौका पनि फल्दैछ यी। अनि तपाईँलाई अर्को यहाँ यो सानो सानो देख्दै हुन्छ नि, यो अदुवाको निस्किँदैछ। अनि हेर्नु, तपाईँलाई मैले सानो बोडीहरू देखाएको थिएँ, त्यो बोडीहरू यत्रो भइसक्यो, यता यत्रो ठुल्ठुलो भइसक्यो, सानो सानो थियो। अनि हाम्रो अम्बकको बोटबाट चाहिँ यता लौकाको बोट गएको छ। अरू यी भिन्डी सानो सानो ठिकै छ अहिलेसम्म चाहिँ। अब अर्को पालि के रोप्ने हो, राम्रो भएन योपालि भिन्डी। अनि हाम्रो आँपको बोट मेन चाहिँ तपाईँलाई आँपको बोट देखाइदिन्छु। यहाँ हाम्रो आँपको बोट छ है, देख्दै हुन्छ होला। यो सबै यस्तो यस्तो लहरा गएको जति काटिसकेको।
गाइज, रात परिसकेको छ। आजलाई भएकोमा धन्यवाद अनि लाइक र सब्सक्राइब गरिदिनु होला। आजलाई यति भयो। अब म कुखुरा पनि थुनिसकेको छु, अब चल्लाहरू बाँकी। दोकान गएर कार्टुन ल्याउनु छ। अब भोलि बनाउँछु भ्लग। Bye bye.